आज हामी यस भिडियो मार्फत तालिबानको बारेमा जानकारी लिनेछौँ। को हुन् तालिबान, तालिबानको उदय कसरी भयो, सत्तामा कसरी पुगेको थियो र कसरी हटाइयो र आज फेरि सत्तामा कसरी पुगेको छ भन्ने विषयमा जानकारी लिनेछौँ। तालिबान, जसलाई तालिबान वा तालिबान आन्दोलनको नामबाट पनि जानिन्छ, तालिबान एक सुन्नी इस्लामिक आधारवादी आन्दोलन हो, अर्थात् कट्टरपन्थी इस्लामिक अभियान हो। तालिबानको सुरुवात सन् 1994मा अफगानिस्तानको दक्षिणी क्षेत्र कान्धारको आसपासबाट सुरु भएको थियो। तालिबानको अर्थ पास्तो भाषामा विद्यार्थी अर्थात् छात्र भन्ने हुन्छ। त्यस्तो छात्र जो वास्तवमा कट्टर इस्लामिक शिक्षाबाट प्रेरित भएको होस्। तालिबानको पहिलो उद्देश्य आफ्नो देशबाट विदेशीहरूको शासन सत्ता अन्त्य गर्नु र आफू सत्तामा आएपछि शरिया कानुन लागू गर्नु थियो, अर्थात् इस्लामिक शासन स्थापित गर्नु थियो। कतिपयको भनाइअनुसार तालिबानको सिर्जना कट्टर इस्लाम सुन्नी विद्वानहरूले धार्मिक संस्थाहरूको सहयोगमा पाकिस्तानमा आफ्नो जग बसालेका थिए। अफगानिस्तानको हकमा तालिबानको सुरुवात दक्षिणी क्षेत्र कान्धारबाट भएको भए तापनि यसको सृजना पाकिस्तानको उत्तरी क्षेत्रमा भएको मानिन्छ, जुन बेला सोभियत सेना भर्खर भर्खर स्वदेश फर्किरहेका थिए। उक्त समयमा तालिबानलाई पाकिस्तान, साउदी अरेबिया र संयुक्त अरब एमिरेट्सले मात्रै मान्यता दिएको थियो। सन् 1990को दशकमा जुन बेला सोभियत सेना अफगानिस्तानबाट फर्किरहेका थिए, त्यही समयमा पास्तुन आन्दोलनको मद्दतले उत्तरी पाकिस्तान र अफगानिस्तानमा तालिबानले आफ्नो जरा गाडेको थियो। सन् 1996 सम्ममा आइपुग्दा तालिबानले अफगानिस्तानको अत्यधिक क्षेत्रमा नियन्त्रण जमाइसकेको थियो र लगभग अफगानिस्तानको समस्त विद्रोही समूहहरूलाई परास्त गर्दै सरकार बनायो। आफ्नो शासनकालमा तालिबानले कठोर शरिया कानुन लागू गर्यो, महिलाहरूलाई स्कुल जानुमा प्रतिबन्ध लगायो र महिलाहरू श्रीमान वा बुबाको साथ बिना यात्रामा निस्कन पनि प्रतिबन्ध लगाइदियो। अफगानिस्तानमा कठोर इस्लामिक शासन व्यवस्थाको कारण महिलाहरूको अवस्था दयनीय रहेको निष्कर्षहरू निकालियो। यतिसम्म कि सन् 2002 को रिपोर्ट अनुसार अफगानिस्तान महिलाहरूको निमित्त अभिशाप रहेको निष्कर्ष निकालियो। सन् 2001 को 9/11 हमला, जसमा अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागन ध्वस्त भएको थियो, जसकारण अमेरिका बौलाउन पुग्यो। उक्त हमलाको मास्टरमाइन्ड ओसामा बिन लादेनलाई घोषित गरियो। अमेरिकाले तालिबान सरकारलाई ओसामा बिन लादेन आफूलाई समर्पण गर्न भन्यो, तर तालिबानले लादेन आफूसँग नरहेको जवाफ दियो। तालिबानले बिन लादेनलाई समर्पण गर्न नमानेपछि अमेरिकाले आक्रमणको धम्की दियो। ओसामा बिन लादेन अल कायदाको लिडर थिए र अमेरिकाले ओसामा बिन लादेनलाई तालिबानले संरक्षण गरेको आरोप लगायो। सन् 2001मा आतङ्कवादको विरुद्धमा युद्ध भन्दै अफगानिस्तानमाथि अमेरिकाले आक्रमण सुरु गर्यो, जसको कारण अमेरिकाको आक्रमणको 2 महिनामै तालिबान सरकार ढल्न पुग्यो, जसको कारण अल कायदा फेरि छापामार युद्धमै फर्कियो। सन् 2004 देखि तालिबानले दक्षिणी अफगानिस्तान र पश्चिमी पाकिस्तानमा आफ्नो गतिविधिहरू सक्रिय रूपले बढाउन थाल्यो। सन् 2009मा आएर तालिबानले पाकिस्तान सरकारसँग एक सम्झौता गर्यो, जस अन्तर्गत तालिबानले सर्वसाधारण मानिसहरू नमार्ने भन्यो, जसको बदलामा उनीहरूलाई शरीयत कानुनको अनुसार अघि बढ्ने छुट दिनुपर्ने थियो। साथै तालिबानले आफू सरकारमा आएपछि शान्ति र सुव्यवस्था कायम गर्ने वचन दियो। सुरुमै तालिबानको लोकप्रियता यसकारण बढ्यो जबकि तालिबानले देशमा भ्रष्टाचारमाथि लगाम लगायो र अव्यवस्थामाथि अङ्कुश लगायो। तालिबानले आफ्नो नियन्त्रणमा रहेका क्षेत्रहरूमाथि सुरक्षा कायम गर्यो ताकि मानिसहरू आफ्नो व्यवसाय सहज ढङ्गले गर्न सकोस्। दक्षिण पश्चिम क्षेत्रबाट तालिबानले चाँडै नै आफ्नो प्रभाव बढायो। सन् 1995मा तालिबानले इरानसँग जोडिएको हेरात प्रान्तमा आफ्नो कब्जा जमायो र त्यसको एक वर्षपछि बुरहानुद्दिन रब्बानीलाई सत्ताबाट हटाएर अफगानिस्तानको राजधानीमाथि कब्जा गर्यो, जसको कारण रब्बानी 1996 देखि 2001 सम्म भूमिगत जीवन बिताउनु परेको थियो। सन् 1998 सम्ममा आइपुग्दा लगभग अफगानिस्तानको 90% क्षेत्रमा तालिबानले कब्जा जमायो। बिस्तारै बिस्तारै तालिबानलाई मानव अधिकार तथा सांस्कृतिक उल्लङ्घनको आरोपहरू लाग्न थाल्यो।
सन् 2001मा आएर तालिबानमाथि अन्तर्राष्ट्रिय स्तरबाटै आलोचना सुरु भयो र तालिबानले अन्तर्राष्ट्रिय आलोचनाको दौरानमै अफगानिस्तानमा रहेको विश्वप्रसिद्ध बामियान मूर्तिलाई तोडिदियो। तालिबान सत्तामा आएपछि कठोर शरिया कानुन लागू गरे, जस अनुसार हत्याको दोषीलाई सार्वजनिक स्थानमा फाँसी दिन थाले, चोरीको दोषीलाई हात खुट्टा काटिदिन थाले, पुरुषहरूलाई दारी अनिवार्य गरियो र महिलाहरूलाई बुर्का अनिवार्य गरियो। तालिबानले टेलिभिजन, चलचित्र र सङ्गीत क्षेत्रमा पनि प्रतिबन्ध लगायो र 10 वर्षभन्दा माथिका छोरी मान्छेहरूलाई विद्यालय जान पनि प्रतिबन्ध लगायो, जसले गर्दा छिट्टै नै जनतामा लोकप्रियता बटुलेको तालिबान जनताहरूको टाउको दुखाइ बन्न थाल्यो। संसारको ध्यान तालिबानमाथि तब गयो जब सन् 2001मा तालिबानले न्युयोर्कमा रहेको ट्विन टावरमाथि आक्रमण गर्यो। 9/11को हमलापछि 7 अक्टोबर 2001मा अमेरिकाको नेतृत्वमा बनेको गठबन्धन सेना नाटोले अफगानिस्तानमाथि आक्रमण सुरु गर्यो। 9/11को हमलापछि नाटो सेनाले 2 महिनाको अन्तरालमै तालिबानलाई अफगानिस्तानको सत्ताबाट हटाइदियो। नाटो सेनाको आक्रमणपछि तालिबान स्वाभाविक रूपमा पछि हट्यो, तर सन् 2004 देखि फेरि तालिबान सम्पूर्ण शक्तिका साथ खडा भयो र आफ्नो गतिविधिहरू फेरि अघि बढाउन थाल्यो। सन् 2009मा आएर तालिबानले पाकिस्तान सरकारसँग एक सम्झौता गर्यो, जस अन्तर्गत तालिबानले सर्वसाधारण मानिसहरू नमार्ने बन्यो, जसको बदलामा उनीहरूलाई शरीयत कानुनको अनुसार अघि बढ्न छुट दिनुपर्ने भयो। साथै तालिबानले आफू सरकारमा आएपछि शान्ति र सुव्यवस्था कायम गर्ने वचन दियो। सन् 2016 को फोर्ब्स पत्रिकाको अनुसार संसारको सबैभन्दा धनाढ्य सङ्गठनहरूको सूचीमा तालिबान पाँचौँ नम्बरमा रहेको थियो। तालिबानको जम्मा सम्पत्ति 2 अर्ब अमेरिकी डलर बताइएको थियो। फोर्ब्स पत्रिकाको अनुसार तालिबानको वार्षिक कारोबार 400 मिलियन डलर बताइएको थियो। तालिबानको सहसंस्थापकहरूमध्ये एक हुन् मुल्ला अब्दुल घानी बरादर। घानी बरादर आज आएर तालिबानको राजनीतिक कार्यालयको प्रमुख रहेका छन्। साथै शान्ति वार्ता दलको पनि मुख्य पात्र रहेका छन्। कुनै पनि शान्ति वार्ताको निमित्त तालिबान घानी बरादरलाई नै पठाउने गर्दछ। सन् 2021मा पुनः तालिबान सत्तामा आएकोले घानी बरादरको नाम राष्ट्रपतिको निमित्त एकदमै चर्चामा रहेको छ। आज आएर सन् 2021 को तालिबान सन् 1990 को अन्त्यतिरको तालिबानभन्दा धेरै नै फरक रूपमा देखा परेको छ। तालिबानको तर्फबाट सार्वजनिक गरिने भिडियो र अलग अलग मिडियाले प्रचार प्रसार गरेको समाचारको आधारमा तालिबानले आफूलाई धेरै नै परिवर्तन गरिसकेको अड्कल काट्न सकिन्छ। हस् त साथीहरू, आजलाई यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।